हार्दिक नमस्कार। कार्यक्रम भक्कमफोडमा यहाँलाई हार्दिक स्वागत छ। म गौरव जोशी। कार्यक्रम भक्कमफोडमा हामी सुदूरपश्चिमको भाषा, कला, धर्म, संस्कृति जगेर्नाको लागि अहोरात्र खटिएका छौँ। यस कार्यक्रममा हामी विभिन्न विधाका प्रतिभाहरूलाई लिएर आउने गर्दछौँ। नवप्रतिभादेखि लिएर अग्रज कलाकारहरूदेखि लिएर हरेक क्षेत्रका विभिन्न पात्रहरूलाई समेट्ने गर्दछौँ। आज हामीसँग हुनुहुन्छ सुदूरपश्चिमको अहिले एकदमै चर्चित, थुप्रै उहाँका गीतहरू अहिले तपाईँको मनमुटुमा बस्न सफल भएका छन्, एकदमै लोकप्रिय गायक, स्वरका धनी महेन्द्र राम पार्कीज्यू। उहाँसँग आज हामी तिता मिठा गफसँगै उहाँको सङ्घर्षको यात्रा सँगसँगै उहाँका मिठा मिठा भाकाहरू सुन्नेछौँ र कार्यक्रममा उहाँलाई स्वागत गरौँ। हार्दिक स्वागत छ सर।
धन्यवाद सर।
सन्चै हुनुहुन्छ?
एकदम ठिकै छु, हजुर सुनाउनुहोस्।
महेन्द्र राम पार्कीलाई चाहिँ चिनाउनु पर्दाखेरि कसरी चिनाउनुहुन्छ साङ्गीतिक यात्राबाट चाहिँ?
साङ्गीतिक यात्राबाट कसरी भनौँ, अब एउटा गायक, सर्जक।
सर्जक पनि है?
हजुर, अहिले अब थोरै थोरै कम्पोज पनि गरिरहेको छु।
कम्पोजिङ पनि गर्नुहुन्छ?
हजुर।
कति सालदेखि तपाईँले चाहिँ साङ्गीतिक यात्रा सुरु गर्नुभयो?
मेरो साङ्गीतिक यात्रा सुरु तपाईँको 2074 सालदेखि भयो।
ए, धेरै पहिलेदेखि है?
हजुर।
ल, पहिले तपाईँको एउटा सुरुवातमा चाहिँ गाउनुभएको गीतबाट कार्यक्रमको शुभारम्भ गरौँ। ल, एउटा गीत गाइदिनुहोस्।
हुन्छ, मैले 2074 सालमा मेरो आफ्नै शब्द थियो, जसमा मेरो आदरणीय दाइ जयराज भट्ट दाइको लय थियो। रेखा दिदी र मैले गाएको गीत थियो परदेशी जीवन मेरो। म एक टुक्का सुनाउँछु है त। कसा छन् इजा बाबा बाध्यताले गयौँ छाडी, कसी छै तै पियारी परदेशी जीवन मेरो, क्यारौँ प्यारी सम्राई माणी। केही खबर पाइन मैले बाध्यताले गयौँ छाडी, दिन काटी छै क्यारी प्यारी परदेशी जीवन मेरो, क्यारौँ प्यारी सम्राई माणी। दिन काटी छै क्यारी प्यारी परदेशी जीवन मेरो, क्यारौँ प्यारी सम्राई माणी। घुइला सेल बड पिपलका सबजना बैरन्ना, घुइला सेल बड पिपलका सबजना बैरन्ना, हम सँगै बस्न्या दिन हे भगवान कब आउना। हजुर।
परदेशीको पीडामा आधारित पहिलो गीत तपाईँको।
हजुर,
है। यो गीतले कतिको मार्केट पायो या कतिको चर्चा पायो?
लगभग मलाई 2074 सालदेखि 2079 सालसम्म भनौँ।
यो तपाईँले आफैले लेख्नु भएको?
हजुर। त्यति बेलासम्म महेन्द्र राम पार्की भनेर एउटा पहिचान दिने र मलाई यो गीत सङ्गीततिर आउन तान्ने गीत भनेकै परदेशी जीवन मेरो।
है?
हजुर।
अनि कतिको सहज छ, कतिको असहज छ साङ्गीतिक यात्रा?
साङ्गीतिक यात्रा त त्यति धेरै सहज त छैन असहज नै छ।
है? अनि यो भन्दा बाहेक पनि के गर्नुहुन्छ?
मैले अहिले त केही पनि छैन, अब उसरी पढाइ पनि छ मेरो, अहिले अब मास्टर जोइन छ।
ए।
पढाइ पनि गरिरहेको छु। सँगै अब अहिले चाहिँ मेन फोकस भनेको साङ्गीतिक क्षेत्रतिर मात्रै छ।
ए, विशेष जसो है।
हजुर।
सुदूरपश्चिमको माटोले तपाईँलाई हुर्कायो, जन्मायो। ठ्याक्कै तपाईँ चाहिँ कुन ठाउँमा जन्मनु भएको?
मेरो जन्म अहिले त पञ्चेश्वर भयो, पहिला गिरेगाडा गाउँपालिका, गिरेगाडा 5, जेबलकट्या भन्ने ठाउँमा जन्म भयो।
ए।
म त्यहाँबाट 5 वर्षको बसाइसराई गरेर यता तपाईँको डडेलधुरा, अहिले बागेश्वर गाउँपालिका, पहिला रूपाल थियो, त्यहाँ आयौँ।
ए।
अहिले चाहिँ मेरो ठ्याक्कै परशुराम नगरपालिका 4 कटालमा छ बसाइ रोजेवाडा।
जोगबुढा।
हजुर।
ए, भित्री मधेस।
हजुर।
है। ए, विभिन्न ठाउँको पानी चाख्दै तपाईँ है। त्यसो भएपछि तपाईँको गीतमा पनि मैले अलि फरक टाइपको आभास भयो होइन?
हजुर।
सायद त्यहाँ तपाईँले विभिन्न ठाउँको चाहिँ, किन तपाईँले चाहिँ तल्लो सोराड क्षेत्रको पनि तपाईँलाई केही अनुभव छ, डडेलधुरा क्षेत्रको पनि, लगायत रूपालमा पनि बस्नुभयो होइन?
हजुर, हजुर।
त्यही भएर चाहिँ तपाईँ अनेक विधाको धनी है, अनि कम्पोजिङ पनि आफै गर्नुहुन्छ?
कम्पोजिङ पनि गर्छु।
है?
हजुर।
मल्टी ट्यालेन्ट मान्छे। आज धेरै खुसी लागेको छ तपाईँसँग भेट हुँदाखेरि। अझै तपाईँको विभिन्न भाकाहरू हामी सुन्नेछौँ। तपाईँलाई चाहिँ खासमा चाहिँ मैले गीत सङ्गीतमै लाग्नुपर्छ भनेर चाहिँ प्रेरित त्यस्तो गराउने कुनै माध्यम या कुनै प्रेरणाको स्रोत, कुनै व्यक्ति या चाहिँ खास चाहिँ किन तपाईँ चाहिँ आउनुभयो यो क्षेत्रमा?
अहिले खासमा भन्नुहुन्छ भनेपछि हाम्रो यो बिचमा तपाईँको गीत सङ्गीतमा एकदमै अहिले त लगभग लगभग म्यानेज भइरहेछ, तर एकदमै उथलपुथल आइसकेको थियो कि त्यति बेला हाम्रो जुन यो हाम्रो संस्कृतिको जगेर्ना गर्ने टाइपका गीतहरू छन्, त्यो गीतहरू एकदमै हराउन लागे। जस्तो तपाईँको अहिले धमारी, ढुस्को, यो त कसैलाई धेरैलाई थाहै छैन। त्यो हुँदाखेरि
खासमा चाहिँ के हो ढुस्को धमारी भनेको चाहिँ?
ढुस्को धमारी अब तपाईँको मलाई पनि त्यति धेरै त्यसको बारेमा त थाहा छैन होइन, तर मैले गरेको छु एउटा दुईवटा। जस्तो मैले गौराको धमारी गरेको छु होइन, गौरामा गाइने। अब तपाईँको ठाडो खेल छन्, जस्तो ठाडो खेल भन्छन् त्यसलाई, अब काहीँ त्यही ढुस्को धमारीमै लिन्छन् होइन, काहीँ ठाडो खेल भन्छन्, त्यस्तो हुन्छ।
एउटा सुनौँ ल।
हुन्छ, मैले कुन सुन्ने त, ढुस्को सुनौ कि धमारी सुनौ?
दुइटै सुनौ, ढुस्को र धमारी।
म पहिला त्यसो भए आदरणीय मेरा गुरु मलाई ब्याचलरमा चाहिँ इङ्ग्लिस पढाउनुहुन्थ्यो, बद्री खत्री सरले लेख्नुभएको छ, कलेक्सन गरेको भनौँ होइन, सौरा तेरी चेली, त्यो सुनाउँछु। नैपाल बाँसुरी क्याइ रन कन्छी, सौरा तेरी चेली क्याइ मटकन्छी। नैपाल बाँसुरी क्याइ रन कन्छी, सौरा तेरी चेली क्याइ मटकन्छी। अङिया बार सो मटकन्छी, अङियालाई त धैँ कसी हुन्छी। अङिया बार सो मटकन्छी, अङियालाई त धैँ कसी हुन्छी। अङियालाई त झलझल कन्छी, सौरा तेरी चेली क्याइ मटकन्छी। अङियालाई त झलझल कन्छी, सौरा तेरी चेली क्याइ मटकन्छी। हजुर।
अति मिठास। अनि यो गीत चाहिँ बद्री खत्री सरले कलेक्सन गर्नुभएको है? यो ढुस्को भयो।
ढुस्को।
होइन, धमारी पनि सुनौँ।
धमारी मैले गौराको गाएको थिएँ, जसमा आदरणीय अङ्कल कैलाश कुमार पाण्डेजीले, उहाँ साहित्यकार पनि हुन्, थुप्रो किताबहरू पनि लेख्नु भएको छ उहाँले। उहाँले कलेक्सन गरेको थियो। गौराको धमारी छ, हामीले कपुर पन्त बहिनी र मैले गाएका थियौँ र महेश दाईले एकदमै यसमा सहयोग गर्नुभएको छ, बिमला कँडेल दिदी, महेश दाईले। काँ तमु गौरा देली बासो भैछ, काँ तमु पडी गै रात गौरा, काँ तमु पडी गै रात। फुलकी भाडी देली बासो भैछ, वसुधारा पडी गै रात गुसाइँ, वसुधारा पडी गै रात। आज कटाउँ तेरी फुलकी भाडी, भल कटाउँ वसुधारा गौरा, भल कटाउँ वसुधारा। जति कटाउँछौ जति सुकाउँछौ वसुधारा फुलकी भाडी गुसाइँ, वसुधारा फुलकी भाडी। आज कटाउँ तेरी फुलकी भाडी, भल कटाउँ वसुधारा गौरा, भल कटाउँ वसुधारा। हजुर।
यो धमारी है?
धमारी एकदम।
ढुस्को र धमारीमा चाहिँ के फरक छ, त्यस्तो अन्तर चाहिँ खासमा?
त्यति धेरै त फरक छैन एकदमै फरक छैन धेरै।
है? ठाडो खेल भने पनि यही हो?
ठाडो खेल पनि भन्छन्, यो बिचबिचमा चाली भन्छन्, के के भन्छन् होइन, त्यो त अब देउडा विज्ञहरूलाई मेरोभन्दा धेरै थाहा होला। बिचबिचमा तपाईँको चाली भन्ने हाल्छन्, अनि के के हुन्छ त्यो ठाडो खेल भन्छन्, त्यस्तो यस्तो भन्छन्। हजुर।
अनि तपाईँ त युवा मान्छे होइन?
हजुर।
तपाईँले अहिलेको जुन बजार मार्केट छ होइन, गीत सङ्गीतको होइन, देउडा क्षेत्रले चाहिँ त्यति भनौँ लगानी उठ्न पनि गाह्रो हम्मे हम्मे भएको होइन, तपाईँ आफै भोग्नु भएको छ विभिन्न कुराहरू।
एकदम।
अनि तपाईँले चाहिँ देउडामै लाग्नुपर्छ, त्यो पनि हाम्रो चाहिँ जो पुरानो संस्कृति छ, जस्तो ढुस्को धमारी तपाईँले गाइसक्नु भएको छ होइन, खासमा चाहिँ तपाईँले यही गर्नुपर्छ भनेर चाहिँ किन त्यस्तो लाग्यो?
होइन, मैले अब यस्तो हो, यो क्षेत्रबाट म धेरै पैसा कमाउला हैन, पैसा कमाएर अगाडि बढाउला भनेर त्यो सोचले म यो क्षेत्रमा लागेको होइन। खासमा एउटा संस्कृति, हाम्रो संस्कृतिको जगेर्ना गर्नुपर्छ, संस्कृति बचाइराख्नुपर्छ। हामीले नबचाए कसले बचाउने त? अहिले त जस्तो ल हाम्रो बुवा बाजेहरूले हैन, बाजेले बुवालाई अनि बुवाले हामीलाई थोरै थोरै दिएको छ भनौँ, तर भोलि यदि यो हामीले संरक्षण गर्न सकेनौँ भने भोलि हाम्रा छोराछोरीहरूलाई केही पनि थाहा हुने छैन। तर यसलाई संरक्षण गरौँ भनेर लागि। त्यसमा अब के हुन्छ भने थोरै व्यापारिक रूपमा पनि हामीले अगाडि बढ्नुपर्ने रहेछ। केही गीतहरू मैले व्यापारीकरण पनि गरिरहेको छु, तर मैले प्रायः जस्तो तपाईँको संस्कृति संरक्षणकै क्षेत्रमा लागिरहेको छु।
है?
हजुर।
एकदमै तपाईँ जस्तो होनहार युवाले चाहिँ संस्कृति बचाउनुपर्छ भनेर लाग्नु भनेको, यो भनेको चाहिँ सुदूरपश्चिमको माटोले एउटा राम्रै उदयमान प्रतिभा पाएको हो, होइन?
हजुर।
पक्कै पनि गीत सङ्गीतकै माध्यमबाट ठाउँको पहिचान हुन्छ, होइन, क्षेत्रको पहिचान हुन्छ।
एकदम।
अनि अहिलेको चाहिँ जुन हाम्रो देउडा क्षेत्रमा चाहिँ एक प्रकारको भनौँ विकृति टाइपको भनौँ या चाहिँ गीतलाई नै तोडमोड गरेर अर्को प्रकारको बनाइदिने यस्तो पनि चलन छ, होइन?
हजुर।
तपाईँ के भन्नुहुन्छ यसलाई? यो अब समयको माग हो भन्नुहुन्छ कि या चाहिँ यो गलत हो के भन्नुहुन्छ?
अब यस्तो हो, गीतको एकदमै भाव जुन अब पुरानो गीतहरू छन् हैन, तिनको भाव एकदमै तोड्नु भनेको त्यो एउटा अब व्यापारिक रूपले त ठिकै पनि हो हैन। युवाहरूमा यदि जस्तो अब मैले पदम फुल गीत गाएँ हैन, पदम फुल यदि मैले त्यो नर्मली रूपमा गाएको भएपछि पदम फुल बन्ने थिएन, त्यो एउटा देउडा गीतमा मात्रै सीमित हुन्थ्यो। तर त्यसमा के भयो भनेपछि थोरै मैले एडभान्स म्युजिक हालेँ कि, त्यो म्युजिकले गर्दा युवाहरूलाई नै रुचायो। तर मैले त्यसमा के गरेँ भने शब्दहरू चाहिँ एकदमै बुढापाकाहरू जो हाम्रो वास्तविक जीवनमा मेल खाने छन् त्यस्तो टाइपको राख्दाखेरि त्यो युवा र बुढा दुइटैलाई सुहाउने खालको भयो। अब त्यतिसम्म लगभग लगभग ठिकै हुन्छ, तर अब धेरै त्यसलाई चाहिँ तोडमोड गरेर यो अहिलेको त एकदमै उच्छृङ्खल पाराको शब्दहरू पनि भयो क्या धेरै, त्यो चाहिँ हाम्रो संस्कृतिमा त्यति खासै
है होइन?
मिलेन कि जस्तो पनि छ।
हाई पदमका फुल।
अब त्यो हजुर।
ल, हाई पदमका फुल सुनौ एकचोटि।
यो दुई दिनकी जिन्दगानी हाँसौँ खेलौँ पिर नमानी, यो दुई दिनकी जिन्दगानी हाँसौँ खेलौँ पिर नमानी। हे हाई पदमका फुल रामशिला सुकेर गयो, हे कहाँ गई होलो जाल धन बिर्या बाँझका सेल। ए हाई पदमका फुल मलाई पन मिलला कि, ए नारायण फल धन बिर्या बाँझका सेल, ए नारायण फल धन बिर्या बाँझका सेल।
एकदमै टिपिकल गीत। यस्तो यस्तो चाहिँ टिपिकल शब्दहरू कहाँबाट ल्याउनुहुन्छ तपाईँ?
यो शब्दहरू अब मलाई यसमा त थोरै शब्दहरू हाम्रो के अरे यस्तो शब्दहरू कैलाश अङ्कलले पनि सपोर्ट गर्यो। उहाँले अब उहाँमा त्यो एक छ कि त्यस्तै सिर्जना छ।
तपाईँले चाहिँ देउडा सँगसँगै भजनहरू पनि गाउनु भएको छ होइन?
हजुर, एकदमै।
अन्य प्रकारका गीतहरू पनि छन्, होइन?
मैले पर्यटकीय गीतहरू गरेँ, भजनहरू गरेका छौँ। अनि मैले दुई तिनवटा पर्यटकीय गीत गरेका छु।
ए, पर्यटकीय टाइपको गीतहरू पनि, जस्तै एउटा सुनौँ।
मैले परशुरामको बारेमा एउटा आइगया परशुरामकी मेला भन्ने तपाईँको यो माघ महिनामा लाग्छ, माघी मेला लाग्छ परशुराम धाममा। हाम्रो परशुराम धाममा माघमा 1 गते तपाईँको पुस 30 गते र माघ 1 गते माघी मेला लाग्छ। त्यो मेला विशेष पनि बनाएको छु। र एउटा हाम्रो तपाईँको डडेलधुरा जिल्लाकै भनौँ समग्र पर्यटकीय क्षेत्रहरूलाई झल्काउने किसिमको बनाएको छु, चुरे पर्वत रमाइलो भन्ने।
ए
म एक टुक्का सुनाउँछु है त त्यसको।
हुन्छ हुन्छ।
परशुरामलाई भन्ने गर्छन् जेठो हरिद्वार, परशुरामलाई भन्ने गर्छन् जेठो हरिद्वार, पाप कटाई स्वर्ग जान छिर्छन् धर्मीद्वार, पाप कटाई स्वर्ग जान छिर्छन् धर्मीद्वार, भित्री मधेस उपत्यका हरियाली वन, यहीँ आएर गर्छन् सबै शिवलिङ्ग दर्शन। चुरे पर्वत रमाइलो कागबेनी रमाइलो, ओहो हो आहा आहा। यो छ।
अति मिठो। अनि तपाईँ चाहिँ खास यो भजन क्षेत्रतिर, धार्मिक क्षेत्रतिर पनि कसरी प्रेरित हुनुभयो?
त्यो पनि त्यही हो। अब जस्तो हाम्रो डडेलधुरामा तपाईँको एउटा अहिले चिनिएको भनेको डडेलधुराको पर्यटकीय क्षेत्र कुन हो भन्दाखेरि उग्रतारा मात्रै भनेर चिन्छन्।
हो।
तर परशुराम धाम जुन तपाईँको चार धाम मध्येको एक धाम हो, होइन, त्यसको बारेमा कसैले पनि बोलेको छैन, प्रचार प्रसार छैन भनौँ त्यहाँ। तर परशुराम धाम यस्तो ठाउँ छ कि जहाँ गयो भने चाहिँ स्वर्गीय आनन्द मिल्ने ठाउँ हो। अब त्यस्तो प्रचार प्रसारको अभावमा रहेका ठाउँहरूलाई अब कसरी हुन्छ तिनीहरूको मेरो तर्फबाट केही गर्न सक्यो भने चाहिँ केही राहत मिल्थ्यो कि ती क्षेत्रहरूलाई भनेर मैले।
एकदमै एकदमै हो, बिल्कुलै मिल्छ। तपाईँ जस्तो कलाकार मान्छेले चाहिँ आफ्नो क्षेत्रको चाहिँ धार्मिक होस् चाहिँ पर्यटकीय होस् चाहिँ भौगोलिक हिसाब हरेक कुराको चाहिँ उजागर गर्नु भने यो ठुलै महान काम हो, होइन?
हजुर हजुर हजुर
तपाईँको गङ्गाजल गीत भन्ने धेरै
हजुर। अहिलेको पछिल्लो समयमा मैले तपाईँको सुनकेसरी फुल अनि गङ्गाजल चाहिँ राम्रै चले अहिले।
है, दुइटैको नामैमा चाहिँ एक प्रकारको भावुकता छ है।
अब हजुर हुन्छ।
ल गङ्गाजल सुनौ पहिले।
यसमा मेरो आफ्नै लय शब्द छ, लय शब्द सबै मेरो आफ्नै छ।
ए
मेरो र आदरणीय दिदी सुनिता बुढा छेत्रीको स्वर छ यसमा। म एक टुक्का सुनाउँछु है त। ए मुटुमा आउँछ कि रगतले लेखियाको, मेरीलाई फाम्छ कि भुली है कि गङ्गाजल, मेरीलाई फाम्छ कि भुली है कि गङ्गाजल, यसैले फेर्या सास चलोस् मेरो धड्कन पनि, नमेटिन्या भाछ यही दिलमा साईको नाम, नमेटिन्या भाछ यही दिलमा साईको नाम। हजुर
नमेटिने भएको छ यही जिल्लामा साईको नाम। के छ, साई पनि छिन् छैन?
एकदमै साई छैन अहिले, साई त छैन, छैन,
बिहे गर्नु भएको छैन, त्यस्तो साई पनि छैनन् त्यत्तिकै हो।
साई पनि छैनन्, तर गीत मात्रै हो यो।
तपाईँ त कलाकार मान्छे, कलाकार मान्छेको पनि साई हुँदैन र?
त्यो त साई भन्ने कुरा त फरक्कै रह्यो नि, कलाकारिता भन्ने कुरा फरक्कै रह्यो र साई भन्ने कुरा फरक्कै रह्यो।
हो होइन? अब गीत लेख्दाखेरि होस्, रचना गर्दाखेरि होस्, होइन, जस्तो धेरैले भन्छन् नि मान्छे धोका खाएपछि गजलकार बन्छ, कविताकार बन्छ, गायक बन्छ भनेर, होइन?
हजुर त्यो त एउटा कल्पना मात्रै हो। हजुर
त्यस्तो धोका कहिले प्रेममा पर्नुभयो कहिले है?
छैन छैन, त्यस्तो छैन, छैन त्यस्तो।
अनि यस्तो धोका खाएको जस्तो गीतहरू या प्रेमका रसिला मसिला गीतहरू चाहिँ कसरी लेख्नुहुन्छ फेरि?
यो त आफूले मात्रै धोका खानु ठुलो कुरा होइन नि त, देखेर पनि केही कुराहरू आउँछ।
हो, देखेर पनि है। हो हो हो
अरूले पनि त हाम्रो गाउँ समाजमा यताउताहरू जस्तो परदेशी जीवन मेरो भन्दाखेरि मैले परदेशी जीवन नभोगे होला, तर हाम्रो दाजुभाइले त परदेशी जीवन भोगेको छ होइन।
हो बिल्कुल हो
अनि त्यस्तै गरेर मैले पो प्रेममा धोका नखाए होला, तर प्रेममा धोका खाएका धेरै छन् त जोडीहरू।
हो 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 हो
अब हामीले कलाकारले त एउटा कल्पना गर्ने त हो।
हो। भनेपछि महेन्द्र राम पार्के अहिलेसम्म कुमार छन् है।
एकदमै हजुर।
ल अनि सुनकेसरी के छ? ल एउटा पनि यसको पनि एउटा टुक्का सुनौ।
हुन्छ, म पुष्पकुमार के अरे पुष्पजङ कुँवर मेरो एकदमै प्रिय मित्र हुन्, उहाँले यो गर्नुभएको थियो। म एक टुक्का सुनाउँछु है त त्यसको। हे सुनकेसरी फुल, सुनकेसरी फुल, सुवासरी लट्ठ पारी, हे पिरातीको झुल, पिरातीको झुल, तन्काउँदा चुट्टिन्या हो कि, हे पिरातीको झुल, पिरातीको झुल, तन्काउँदा चुट्टिन्या हो कि। हजुर
आहा, अति मिठो। एकदमै तपाईँको गीतमा यति भावुकता छ, यति गहनता छ, यति रस छ कि म जसको बयान नै गर्न सक्दैन साँच्चीकै सर, होइन?
धन्यवाद,
तपाईँलाई चाहिँ साँच्चीकै सुदूरपश्चिमको माटोले जन्माएकै हो, एउटा भोलिको गहना हो तपाईँ, र एउटा इतिहासको पानामा चाहिँ तपाईँको नाम कोरिन्छ एक दिन।
एकदमै धन्यवाद।
मैले धेरै ठुलो तपाईँको फ्युचर देखिरहेको छौँ, होइन? तपाईँ आफै सर्जक पनि हुनुहुन्छ, लेख्नु पनि हुन्छ, गाउनु पनि हुन्छ, होइन? साथसाथै तपाईँ चाहिँ हाम्रो सुदूरपश्चिमको धार्मिक क्षेत्र होस् चाहिँ भाषा, कला, धर्म, संस्कृति हरेकलाई चाहिँ जगेर्ना गर्नुपर्छ भनेर अहोरात्र खटिराख्नु भएको छ, होइन?
हजुर
तपाईँ हामी जस्तो युवाहरू आज विभिन्न भनौँ आफ्नो अय्यासीमा जीवन पनि बिताइरहेका होलान्, तर तपाईँ जस्तो मान्छेले चाहिँ यो अहिले बिहे पनि भएको छैन, होइन, भर्खरको युवा, होइन, मैले चाहिँ समाजको लागि केही गर्नुपर्छ, देशको लागि केही गर्नुपर्छ भनेर लाग्नु भएको छ भने योभन्दा ठुलो महानता केही हुन सक्दैन। एक दिन पक्कै पनि महेन्द्रराम पार्कीलाई चाहिँ इतिहासको पानामा हामीले देख्न पाऊँ, अग्रिम शुभकामना छ।
एकदमै धन्यवाद।
अरू केही भन्नु छ?
अरू केही छैन सर, त्यस्तो।
मनमा लागेको त्यस्तो केही कुराहरू?
त्यस्तो केही पनि छैन। अब दर्शकहरूलाई भन्न चाहन्छु, विगतमा मलाई एउटा यो कला क्षेत्रतिर र यो संस्कृति संरक्षणको क्षेत्रमा चाहिँ लाग्नुपर्छ भनेर एउटा सबैले प्रोत्साहन गर्नुभएको छ। सबैले पछाडिबाट, होइन, मलाई माया गरेर साथ सपोर्ट गरेर अगाडि बढाउनु भएको छ। तपाईँहरूको मायाको कमी कहिले नहोस्।
एकदमै।
महेन्द्रले हिजोभन्दा आज, आजभन्दा भोलि राम्रो गर्ने एउटा तपाईँको साथ सपोर्ट पाओस्, होइन?
एकदम।
र हिजोभन्दा आज र आजभन्दा भोलि राम्रो गर्नेछु भन्ने एउटा सङ्कल्प पनि गर्न चाहन्छु।
एकदम। तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई
फेरि हामी अर्को दिन भेट्नेछौँ।
हस्, धन्यवाद।
आदरणीय जनताहरू, सुदूरपश्चिमको भाषा, कला, धर्म, संस्कृतिको जगेर्नाको लागि तयार पारिएको कार्यक्रम भक्कमपुर हेर्दै गर्नुहोला। आजका हाम्रा पाहुना महेन्द्रराम पार्कीसहित म कार्यक्रम प्रस्तोता गौरव जोशी बिदा हुन्छु। हस्त, नमस्कार, प्रेम प्रणाम।